Hello guys, welcome back my YouTube channel. आज चाहिँ हाम्रो दुईजना देवरबाबुहरूले चाहिँ केक डेलिभरी गर्ने रे होइन। अनि हिजो अस्ति चाहिँ त्यति भ्लग बनाएको थिइनँ कि, अनि आज चाहिँ दुईजना देवरबाबुहरुकाे भ्लग बनाउनु पर्यो भनेर चाहिँ हामीले यो भिडियो खिचेको। अनि देवर बाबुले चाहिँ यता केकमा नामहरू लेख्दै हुनुहुन्छ। अनि तपाईँहरू हेर्नु होला होइन, आज के कस्तो हुन्छ। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइजहरू। अनि दुईजना देवरबाबुहरुको पनि च्यानल छ होइन, उहाँहरूको च्यानलमा पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि आजको यो कामहरू चाहिँ हेर्दै गर्नु होला गाइज।
अब लगिहाल्ने। ओके, यस्तो बनाएर सर्लक्क यस्तो गरेर होइन। सो यो अर्डर चाहिँ हाम्रो ह्याप्पी बर्थडे मम्मीको होइन। सबै चाहिँ हामी ह्याप्पी बर्थडे मम्मी लेखेर हामी पुऱ्याइदिनेछौँ। सो यो केक चाहिँ यति धेरै आएको छ होइन। सर सर्लक्क लगाएर चाहिँ तपाईँको टुपाउनु हो नि त, त्यो टुपाउनु चाहिँ यति धेरै आएको छ। अब हामी यसलाई डेलिभरी गर्छौँ है त।
यस्तो गरेर होइन। सो यो अर्डर चाहिँ हाम्रो ह्याप्पी बर्थडे मम्मीको होइन। सबै चाहिँ हामी ह्याप्पी बर्थडे मम्मी लेखेर चाहिँ अब हामी पुऱ्याइदिँदैछौँ। सो यो केक चाहिँ यति धेरै अल्गो छ क्या होइन। सर्लक्क लाएर चाहिँ तपाईँको 2 पाउन्ड हो नि त, त्यो 2 पाउन्ड चाहिँ यति धेरै अल्गो छ। अब हामी यसलाई डेलिभरी गर्छौँ है त। सो अब हामी चाहिँ यसरी दुईवटा बक्स चाहिँ यसरी ट्याक्क लाएर उल्टो सुल्टो गर्छौँ होइन। अनि त्यसपछि यसलाई चाहिँ यस्तो टाइपको आकारको हुन्छ। अनि अब यसलाई चाहिँ हामी ट्याक्क प्याक गरेर सर्लक्कमा पुऱ्याएर आउँछौँ है त। सो यो चाहिँ प्याकिङ भइसकेपछि चाहिँ यति यता साइडबाट यस्तो हुन्छ होइन। अनि यहाँ माथिबाट चाहिँ यस्तो हुन्छ, घर जस्तो हुन्छ क्या, सेम टु सेम घर हुन्छ होइन। सो अब हामी चाहिँ यसरी प्याक गरेर अब यो चाहिँ ठ्याक्क लाएर हामी केएफसी पुऱ्याउँदैछौँ। सो अब केएफसीमा हेरौँ स्विट्स। सो अब यहाँ चाहिँ मैले चाहिँ ट्याक्क लाएर अब एउटा स्प्रे अनि दुईवटा क्यान्डल्स अनि यहाँभित्र चाहिँ एउटा नाइफ छ। सो यो नाइफ चाहिँ फ्री हो होइन। अब जो कोही कस्टमरलाई नै हाम्रो पसलबाट चाहिँ एउटा नाइफ चाहिँ फ्री हुन्छ। अनि अब हामी यसलाई यसरी लगेर सर्लक्क लगेर डेलिभरी गर्छौँ स्विट्स। यो भनौँ न होइन। सो अब यहाँबाट चाहिँ ट्याक्क अब हामीले नयाँ किनेको एआरजे टारलाई चाहिँ अब आज चाहिँ हामी ठिक लाउँदैछौँ। सो अब यो चढ्ने का है, यहाँ से चढ्ने का है। अनि फेरि यसलाई चाहिँ म यसरी लान्छु। त्यो बोनेटमा राख्यो भने चाहिँ अलिकति ठोकिन सक्ने सम्भावना हुन्छ नि त। अब बाटो खल्चाङ खुल्चुङ छ होइन। सो सकेसम्म सेफ डेलिभरी रहोस् भन्ने हाम्रो चाहना हो होइन। ए गाडी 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 हर लाएर खाल्टा खुल्टी छ होइन। अनि सो हाम्रो चाहिँ फ्रेस केक हुन्छ नि त, अनि केक चाहिँ बचाउनु पर्ने हुन्छ। त्यही भएर ट्याक्क लाएर अब यहाँबाट सर अगाडि जाने हो। हल्ला चाहियो हल्ला भन्ने बेलामा हाल्यो नि।
हल्ला हल्ला रे।
बाटो यस्तो खाल्डा छ अनि भर्खर बनाइराखेको अनि मैले अनि सर्लक्क बिग्रियो भने त के हुन्छ त होइन। थोडा बच्चा के चल्ना है। कति उज्यालो हौ गाठे यतातिर त, काठमाडौँ सहरै उज्यालो है। यता पनि पोलमा पनि बत्ती बत्ती हुन्छ यार।
यहाँ स्कुटरको लाइटले उज्यालो भएको मेरो भाइ।
पकड लिया साला भनेर। यहाँ चाहिँ लाइट अन भएको ओरेको सबै देखाउँछ क्या तपाईँको। यहाँ ट्याक्क लाइट अन भयो होइन, लाइट अन भएको सिग्नल देखेर आउँछ ट्याक्क। अब सबै दुनियाँ सबै स्मार्ट भइसक्यो होइन। अनि ट्याक्क हामी पनि स्मार्ट भइदियौँ होइन। अब हामी चाहिँ यहाँबाट बिग मार्टबाट अलिकति अगाडि हो क्या तपाईँको केएफसी चाहिँ। यहाँबाट थोरै अगाडि जान्छौँ, यहाँबाट सर्लक्क अगाडि जाने हो।
अबे याद नगर रे। अबे साला एडभर्टाइजमेन्टको लागि पैसा दिएछ र।
पैसा दिएको छैन भए पनि, बट लोकेसन त लोगोको यसै पत्ता होता होइन।
ऐसा मत करो।
बौलाएर बौलाएर कुदिरहेछ साला, जहाँ गएर स्वर्ग पुग्छ अनि थाहा हुन्छ। ओभर स्पिड का मतलब क्या होता है पता है क्या भाइ आपको भन्नुपर्छ। हो बचाउँदै लैजाउँ सर खाल्टाखुल्टीबाट चाहिँ।
नयाँ हो अनि कहाँ कुदाएर जानु।
भर्खर हामीले चाहिँ 14-15को स्पिडमा छ, खासै स्पिड लाँदैनौँ हामी, किनभने भर्खर अब सोरुमबाट निकालेको भएर सोरुम कन्डिसन भन्दाखेरि चाहिँ धेरै कुदाउनु हुँदैन क्या तपाईँको, धेरै बोझ पनि दिनु नहुने हो होइन। तर हामी 200 केजी चाहिँ बोकेर हिँडिरहेको छौँ। यसको क्यापेसिटी चाहिँ तपाईँको 256 केजी चाहिँ बोक्न सक्छ होइन, तर 200 चाहिँ भइसक्यो। मोटो मोटो मान्छे बसिन्छ। अनि सर्लक्क यहाँ बसेपछि के के हुन्छ हुन्छ हौ, हुर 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 हुर। अब यति धेरै। सो फाइनली केएफसी चाहिँ आयो होइन। अब यहीँनिर डेलिभरी गर्नुपर्ने हो सर्लक्क लाएर। यहाँभित्र चाहिँ आइसक्यो सर, यता साइड लाउनु न हो। म झरौँ कि क्या हो, म झर्दै गर्छु, म झर्छु एकछिन हौ, एकछिन पख्न हौ लाखे। अब यहाँ पुरै खाल्टा छ हौ, पछाडि लिएर अलिकति अगाडि गर्न। अब यहाँ पार्किङ छ, सर्लक्कै पार्क गर्छ। त्यतिखेरसम्म चाहिँ म चाहिँ यतै बस्छु कि। ओहो, यो चाहिँ बौद्धनिर हो क्या तपाईँको। सो यो चाहिँ बौद्ध हो, सर्लक्क लाएर यो साइडबाट सर्लक्क यहाँबाट माथि हो।